धोकै मात्रै खानलाई जन्मेको रहेछु।
हेलो, गुड मर्निङ, सेवा स्वागत, welcome again back Kulung vlogs. कति राम्रो फुल हो हेर्नु न साथीहरू। सन्चै हुनुहुन्छ हजुरहरू? म पनि बाँचेको छु भन्नु पर्यो, ठिक छ। बाँच्नै ठुलो कुरा हो होइन र साथीहरू? अब सुरु भयो है नयाँ भिडियो, नयाँ दिनको। नराम्रो भए पनि फुल वाच हेरेर मलाई साथ दिनुहोला, साथ कहिले नछोड्नु है। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यहाँ पनि खानै छ, यहाँ पनि खानै छ। आज म खाना बनाउँदिनँ, अब बोजूलाई यही दिने हो। खाजा खाँदैछु है साथीहरू।
साथीहरू, म त धोकै मात्रै खानलाई जन्मेको रहेछु। यो हातले म्यासेज गर्दा यस्तो हुन्छ कि यस्तो यसो ट्याप ट्याप गर्दाखेरि यस्तो हुन्छ कि म दिन काट्नै गाह्रो भएको छ आजभोलि। कति साथीहरूले भुले यो कुलुङ्नी मोनिटाइज भयो च्यानल, त्यहाँपछि माया मार्यो भन्दै हुनुहुन्छ, पक्का नै 100%। यसको लागि धेरै धेरै सरी। म लाइभ नआए पनि हजुरहरूलाई सकेसम्म सपोर्ट गर्ने हिँड्ने, लाइभमा हिँड्ने मेरो इच्छा थियो। म आएर म त्यो मूर्ति जस्तो बस्नलाई मलाई आउन मन पर्दैन। जे भए पनि ट्याप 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 त यसो एक दुईवटा स्टिकरहरू पनि पठाउनै पर्छ। यो हात, यो औँलाहरू, यो हात यता तलतिर सबै काम गर्नुहुन्छ कि केही बाधा छैन काम गर्नलाई। मोबाइलमा म्यासेज गर्नको लागि नगरौँ जस्तो लाग्छ। यहाँ म्यासेज गऱ्यो, यहाँ माथि करेन्ट लागे जस्तो झड्का लाग्छ, धेरै गाह्रो फिल हुन्छ। यो भएको चाहिँ के होला साथीहरू? औषधि नै गरेँ, मलम मिलाइरहेको छु, दबाई नै 10 दिन 12 दिन खाएँ। किन यस्तो हुन्छ कि धेरै त्यो मोबाइलमा म्यासेजहरू च्याटिङ गरेर कि यो मोबाइलको एलर्जी आएको हो कि त्यो औषध, त्यो एउटा किरा थियो, त्यो जन्तु देखाएर मैले औषधि डक्टरी चेक गरेर नि खाएँ। त्यस्तै छ हौ साथीहरू। कति अब साथीहरूले लाइभमा गएर चिन्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो, हुन त अहिले पनि गरिरहनु भएको छ होइन। अनि दिन काट्न, फ्रेस हुन, दुःख सुखको कुरा गफ गर्दै यसो दिन गएको पनि थाहा हुन्थेन। अहिले टिकटकतिर पनि म एक्टिभ छुइनँ, यो च्यानल चलाउन थालेपछि दिन काट्नै गाह्रो हुन्छ। बल्ल तल्ल यताउति गरेर अब नराम्रो भए पनि यसो जोडजाम गरेर भिडियो चाहिँ बनाउँछु। अब भ्यू आउने, अब अनि कमाउने भन्ने कुरा त सधैँ छ। अब कमाइएला, भ्युज पनि आउला। अब यस्तै भिडियोहरूबाट के भ्युज आउँछ र, हामी कहीँ जानी नपाउने मान्छेलाई। तैपनि च्यानल चलाउनु पर्छ। अब च्यानलमा चलाइसकेपछि भिडियो त हाल्नु नै पर्ने हुन्छ। साथ चाहिँ नछोड्नु होला, माया नमार्नु होला। अब म कस्तो खै के भन्नु है, कति मेरो दुःखको पीडाको कुराहरू म जहिले तहिले राख्नु। साथीहरू, मेरो हात निको भएको छैन। तपाईँहरूको लागि जति अब भिडियो वाच गरिदिनु भएको छ, मैले सकेको भिडियो चाहिँ वाच गरिरहेको छु, अन गरिरहेको छु। लाइभहरू आएर, प्रियमा आएर हजुरहरूको पछि पछि चाहिँ हिँड्न सकिनँ, साथमा साथ हातमा हात मिलाएर। त्यसको लागि म सरी नै अनि माफी नै चाहन्छु। हजुरलाई सकेको अन भिडियो वाच गरेर अन गरेर चाहिँ सपोर्ट गर्नेछु। मोनिटाइज भएको नभएको सबैले सपोर्ट रहनेछ मेरो। अब कहिले निको हुन्छ त होला भन्ने चाहिँ आशा चाहिँ राख्नै पर्यो है। सबै अब त्यस्तो कामै गर्नु नहुने अप्ठ्यारो त होइन, तर मेन च्याट गर्नु, मोबाइलमा म्यासेज गर्नु, मात्रै नहुने, ट्याप ट्याप गर्नु चाहिँ नहुने। मलाई त हुन त मेरो के कुरामा राम्रो सजिलो तरिकाले सक्सेस हुन पाएको छु र अब यो च्यानल पनि त भर्खर जन्माएर भर्खर हुर्काउँदै गरेको छु। अब मोनिटाइज गरेर कमाउने, यसो केही आम्दानी हुने भन्ने थोरै सबैकै आशा हुन्छ। त्यसको लागि स्याहार सुसार गर्दै हुर्काउँदै गरेको छु। अब त्यसमा हेर्नु न, अहिले अब बिच बाटोमा आएर मलाई बाधा लागिरहेको छ साथीहरू। तैपनि अब साथीहरूको साथ रहने नै छ भन्ने मलाई आशा लागेको छ। म सन्चो पनि हुन्छु र हजुरहरूको साथ दिनेछु। अब यस्तो यही परिवेश, यही ठाउँको, यहीँ बसेको भिडियोहरू त त्यस्तै हो होइन। यसो कमाऊँ आम्दानी हुन्छ, यसो आफूले एक दुई पैसा हुन्छ भन्ने त। त्यही पनि च्यानललाई अब एक्टिभ गराउनै पर्यो होइन, चलाउनै पर्यो। यस्तै भए पनि भिडियो त म हालि नै राख्नेछु। कमाउनुको आशा र भ्युजको आशा र केही गर्छु भन्ने आशा नभए पनि मेरो च्यानल कति दुःखले मोनिटाइज गराएँ, एक्टिभ गराइ नै राख्नेछु। हजुरहरूले माया नमार्नु होला, जे जतिले माया गर्नुभएको छ अझै माया बढाइदिनु होला। र अब सपोर्ट गर्दैन, सपोर्ट नगरौँ भन्ने कहिले पनि नसोचिदिनु होला है। मलाई गाह्रो भएको छ, त्यसै कारणले हजुरहरूको सामु आइपुग्न सकेको छुइनँ। तैपनि जतिजनाले मलाई चिन्नुभएको छ, साथ दिनुभएको छ, त्यो साथ सधैँ रहोस् र अझै बढ्दै जाओस्। अझै नयाँ साथीहरूले पनि सपोर्ट गर्नुभएको छ, म पनि गर्न पाऊँ, म सन्चो हुन पाऊँ। अनि हजुरलाई सपोर्ट, हजुरहरूको लाइफमा मिठा मिठा गफहरू गर्दै हाँस्दै रमाइलो गर्दै गफ गर्न पाऊँ। मेरो औँला चाँडै निको भएको होस् भन्दै आशा राख्दै सानो मेरो छोटो मिठो भिडियो आजको दिनलाई यति नै राखेँ है। मलाई सन्चो छैन भन्ने भिडियो मेन राखेको। मेरो भिडियो राम्रो छैन है, अब त्यस्तै हो, घरभित्र कुचिएर बस्ने मान्छेको भिडियो कहाँबाट राम्रो आउँछ। त्यही पनि यदि मन पराउनुहुन्छ, नयाँ साथीले जोडिनुहुन्छ र मन पराइदिनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यस्तै भए पनि एकदम मन त सपोर्ट गरौँ, आफू पनि सपोर्ट लिउँ भन्ने नै छ। ममा केही पनि छैन, म रित्तो हात, घमण्ड पनि छैन, कमाउनु जमाउनु केही गरौँला भन्ने मेरो भन्दा भन्दा मेरो जिन्दगी बितेको मान्छे हो है साथीहरू। अब मर्ने बेलामा यसो दुःख चाहिँ नपाइयोस्, त्यति मात्रै मेरो आशा छ साथीहरू। भन्दै आजको भिडियो है यस्तै हो मेरो भिडियो। न क्वालिटी छ मेरो भिडियोमा, न क्यामेरा राम्रो छ, न कन्टेन्ट राम्रो छ, त्यही पनि साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म बिदा हुन चाहन्छु हजुरहरूबाट। आजलाई चाहिँ bye bye, thank you so very much for watching my video. फेरि भेट।